السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، आजको मेरो विषय हो वर्षाको बेला मा भनिने जिक्र। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पानी पर्छ, वर्षा हुन्छ र हामीहरूले के विचार गर्छौँ, यो साधारण कुरा हो र प्राय वर्षालाई एउटा साधारण कुरामा हामी लिने गर्छौँ। तर वर्षाले गर्दा कहिले काहीँ धेरै ठाउँमा ठुलो क्षति पनि पुग्छ र कहिलेकाहीँ वर्षाले गर्दा हामी सबै अति नै लाभान्वित हुन्छौँ। वर्षाले गर्दा हाम्रो आफ्नो जुन खेत खलिहान र हाम्रो आफ्नो जुन अन्य धेरै प्रकारका अनाज, फुलबारी र के के छन् ती सबैलाई लाभ पनि हुन्छ। तर बढी बढी वर्षा भएमा कतिजनाको घर र कतिजनाको भन्नाले त्यो बस्ने कोठासम्म पनि क्षतिग्रस्त हुन्छ। यसर्थ दाजुभाइहरू, यो वर्षा अल्लाह तालाको आदेशले पानी पर्छ र वर्षा हुन्छ। यसर्थ हामी सबैको जिम्मेवारी हो, जब पानी पर्छ त्यस्तो अवस्थामा हामीहरूले बिन्ती गर्छौँ र हामी सबैको जिम्मेवारी हो हामीहरू बिन्ती गरौँ त्यस्तो अवस्थामा। र अनि के भनेर बिन्ती गर्नुपर्छ, नबी सल्लम कसरी भन्नाले वर्षाको बेलामा अल्लाहलाई याद गर्नुहुन्थ्यो र अल्लाहको जिक्र गर्नुहुन्थ्यो। नबी सल्लल्लाहु अलैहि वसल्लम सित यो प्रमाणित छ, वर्षाको बेलामा नबी सल्लम के भन्नुहुन्थ्यो, अल्लाहुम्मा सय्यिबन नाफिआ। यी हदिसबाट प्रमाणित के छ, वर्षाको बेलामा हाम्रो जिम्मेवारी हो हामीहरूले यो प्रार्थना गरौँ, अल्लाहुम्मा सय्यिबन नाफिआ। भन्नाले यसको अर्थ के भयो, अल्लाह यस पानीलाई, यस वर्षालाई हामी सबैका लागि लाभदायक पार्नुहोस् र यसलाई अल्लाह हाम्रो फाइदाको लागि यो वर्षा जुन भइरहेको छ यसबाट हामीहरूलाई लाभ पुर्याउनुहोस्। यसर्थ दाजुभाइहरू, हाम्रो जिम्मेवारी हो, जब वर्षा हुन्छ त्यो बेला हामी अल्लाह तालासित कसरी प्रार्थना गरौँ, अल्लाहुम्मा सय्यिबन नाफिआ। नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनी पढ्दाखेरि र नबी सल्लल्लाहु अलैहि वसल्लमको वर्षाको बारेमा जुन आदेश छ त्यो सबै अध्ययन गर्दाखेरि हामीहरूले के थाहा हुन्छ, यो वर्षाले गर्दा पनि कतिजनाको इमान नै समाप्त हुन्छ र कतिजनाको इमानको पनि जाँच पडताल हुन्छ। र हाम्रा कतिपय यस्ता दाजुभाइ तथा दिदीबहिनीहरू छन्, उनीहरूले यसलाई एउटा सजिलो कुरा मानेर अब के हुन्छ, एउटा सजिलो र साधारण कुरा मानेर जे पनि वर्षाको बारेमा र वर्षाको अवस्थामा जे पनि भन्ने गर्छन् र जस्तो पनि आस्था राख्ने गर्छन्। जस्तै अहिले हामी जुन ठाउँमा बसोबास गरिरहेका छौँ र जुन देशमा हामी छौँ, अहिले हामी के सुन्न गरिरहेका छौँ, हतिया लागेको छ, हतिया लागेको छ। यसबाट कतिजनाले के आस्था राख्छन्, यो हतिया भन्नाले नै पानी पर्छ। पानी अल्लाहले जहिले चाहनुहुन्छ त्यो दिन पानी पर्छ, जहिले अल्लाहले चाहनुहुन्न त्यो दिन पानी पर्न सक्दैन। तर मात्र यो आस्था राख्नाले, यो मात्र भन्नाले फलानो समयमा हामी छौँ, एउटा मानिसले अनुमान गर्छ।
तर पानी अल्लाहको आदेशले पर्छ र अल्लाहले जहिले चाहनुहुन्न त्यो दिन पानी कहिले पनि पर्न सक्दैन। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा हदिस छ, ज़ैद बिन खालिद रदियल्लाहु अन्हुले भन्नुभएको छ, सल्ला लना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम सलात सुब्ह बिल हुदैबिया अला इसर समाइन कानत मिनल लैल। नबी सल्लल्लाहु हुदैबियामा जब नबी सल्लल्लाहु हुनुहुन्थ्यो त्यो बेला सन्धिको बेलामा जुन सन् 7 हिजरीमा जुन घटना घटेको थियो र सन्धि भएको थियो, नबी सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुभयो? नबी सल्लल्लाहु बिहान फजरको नमाज पढाउनु भयो। नबी सल्लल्लाहु नमाज पढाउनु भयो र त्यो रातिमा पानी परेको थियो। फलम्मा अन्सरफ अकबल अन्नास, अकबल अला अन्नास, जब उहाँले नमाज पढाइलिनुभयो, नमाज पढाइसकेपछि उहाँ जुन नमाजीहरू थिए उहाँको पछाडि जुन सहाबाहरू नमाज पढे, सहाबीहरू नमाज पढिराख्नु भएको थिए, उहाँहरूको तर्फ अनुहार गर्नुभयो। फकाल हल तद्रुन मादा काल रब्बुकुम, र यो सोध्नुभयो के तिमीहरूलाई थाहा छ कि तिमीहरूको प्रभुले अल्लाहले के भन्नुभयो? कालु अल्लाहु व रसूलुहु आलम, तिनीहरूले के भने अल्लाह र अल्लाहको रसुललाई नै बढी यस बारेमा ज्ञान छ, हामीलाई थाहा छैन अल्लाह ताला के कस्तो आदेश भएको छ। काल अस्बह मिन इबादी मुमिनुन बी व काफिर, नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, अल्लाह तालाले के भन्नुभयो, मेरा भक्तहरूमध्ये केही जनाले म माथि आस्था राखे र केही जनाले मलाई नकारे। फअम्मा मन काल मुतिर्न बिफज़लिल्लाहि व रहमतिही, फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको व्याख्या गर्दै भन्नुभयो, जसले राति यो भन्यो मुतिर्न बिफज़लिल्लाहि व रहमतिही, अल्लाहको दया र अल्लाहको कृपाले पानी पर्यो, फज़ालिका मुमिनुन बी काफिर बिल कौकब, त्यो भन्नाले अल्लाहमाथि त्यसले आस्था राख्यो र तारा जुन छ त्यसलाई नकार्यो। व अम्मा मन काल मुतिर्न बिनौई कदा व कदा, तर जसले के भन्यो फलानो निछत्तरले, जुन हामी हाम्रो गाउँघरमा प्रसिद्ध शब्द छ यसका लागि र जस्तो आस्था हामी राख्छौँ, जसले गर्यो फलानो फलानो चिज वस्तुले, फलानो निछत्तरले, फलानो भन्नाले योले पानी पर्यो, फदालिका काफिरुन बी मुमिन बिल कौकब, यसले भन्नाले मलाई नकार्यो भन्नाले अल्लाह ताला के भन्नुभयो, म माथि त्यसले आस्था राखेन र त्यसले आस्था के माथि राख्यो, त्यसले भन्नाले त्यो सितारा जुन हुन्छ त्यसमाथि त्यसले आस्था राख्यो भने नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा साधारण जुन घटना घटेको थियो त्यसको वर्णन गर्नुभयो। र यसबाट के प्रश्न हुन्छ, यदि पानी पर्छ र कसैले भन्छ भन्नाले फलानो नक्षत्रले पानी परिरहेको छ या योले भन्ने पानी परिरहेको छ, यसबाट के प्रश्न हुन्छ भन्नाले मानिसले अल्लाहमाथि आस्था राखिरहेको छैन। अब मानिसले यो जुन भन्छ फलानो नक्षत्रले र फलानो चिज वस्तुले पानी पर्यो, अब यो दुई प्रकारको हुन्छ। यदि उसले के भनिरहेको छ भन्दा उहाँले नै पानी दिइराख्नु भएको छ, यस्तो अवस्थामा मानिसले ठुलो शिर्क गरिरहेको छ। तर उसले के भनिरहेको छ, पानी भन्नाले अल्लाहको नै आदेशले परिरहेको छ, तर उहाँ यसमा माध्यम हुनुहुन्छ। यदि यस्तो पनि उहाँले कुरा गरिरहनु भएको छ, त्यस्तो अवस्थामा पनि के हुन्छ, यदि उहाँले भने यो माध्यम हुनुहुन्छ, पानी त अल्लाहले नै दिइराख्नु भएको छ, अल्लाहको नै आदेशले पानी परिरहेको छ, त्यस्तो अवस्थामा यसलाई शिर्क खफी भनिन्छ, सानो शिर्क भनिन्छ। तर सानो शिर्क पनि भन्नाले ठुलो शिर्क हुन सक्छ। यसर्थ दाजुभाइहरू, हामी सबैको जिम्मेवारी हो, यो पानी जुन पर्छ, पानी अल्लाहको आदेशले पर्छ, अल्लाहले नै पानी हामी सबैलाई दिनुहुन्छ। यसर्थ पानी कहिले बढी पर्छ भन्नाले त्यसमा समस्या हुन्छ, पानी भन्नाले पर्दैन त्यसमा पनि समस्या हुन्छ। यसर्थ अल्लाह तालासित प्रार्थना गर्नुपर्छ। जुन बेला पानी पर्छ त्यो बेला हामीहरूले के भनेर प्रार्थना गरौँ, अल्लाहुम्मा सय्यिबन नाफिया, या अल्लाह यो पानी जुन परिरहेको छ यसलाई अल्लाह हामी सबैका लागि लाभदायक बनाउनुहोस् र यसबाट हामी सबैलाई लाभ पुर्याउनुहोस्। यस प्रकारका प्रार्थना गर्नु प्रमाणित छ। र अन्य पनि भन्नाले हामीहरू त्यस्तो अवस्थामा प्रार्थना हामी गर्न सक्छौँ। किन भन्नाले जुनसुकै पनि अवस्थामा हामी हुन्छौँ र जुन जुनसुकै अवस्थामा हामीहरूलाई आदेश गरिएको छ अल्लाहलाई याद गर्नको लागि, अल्लाहको प्रार्थना गर्नको लागि हामी जस्तै अवस्थामा हुन्छौँ त्यस्तो अवस्थामा हामीलाई आदेश छ, वाबुद रब्बका हत्ता यअतियकल यकीन, आफ्नो रबको, आफ्नो प्रभुको भक्ति गरिराख यहाँसम्म भन्नाले मृत्यु नहुन्जेलसम्म आफ्नो भक्त, आफ्नो प्रभुको, आफ्नो रबको तिमीहरूले भक्ति गरिराख। यस्ता दाजुभाइहरू, पानीको बेलामा पनि अल्लाह ताला को प्रार्थना गर्नुपर्छ र अन्य पनि अवस्थामा हामीहरूले अल्लाहको प्रार्थना गर्छौँ। तर यो पानीको बेलामा मात्र नुहाउने र मात्र भन्नाले हाँस्ने र मात्र भन्नाले आजको आधुनिक युगमा मात्र फोटो हेर्ने र त्यो फोटो तानेर भन्नाले फेसबुकमा यता त्यताको हाल्ने यति नै काम नहुनुपर्ने हो। बरु हामी हेर्छौँ जब पानी बढी परिरहेको छ कुनै ठाउँमा, त्यहाँ क्षति भइरहेको छ, त्यस्तो अवस्थामा भन्नाले अल्लाह प्रति कृतज्ञता व्यक्त गर्नुपर्छ र अल्लाहको गुणगान गर्नुपर्छ। भन्नाले फलाना ठाउँमा पानी परिरहेको छ, त्यहाँ कति क्षति भइरहेको छ र अल्लाह तालाले हामीहरूलाई सुरक्षित राख्नुभएको छ, सुरक्षा अल्लाहले हामीलाई दिइराख्नु भएको छ र यस्तो ठाउँमा हामी बसिरहेका छौँ जहाँ बढी पानी पर्नाले पनि केही फरक पर्दैन। यो अल्लाहको नै कृपा हो र अल्लाहको नै दया माया हो। भन्नाले यस्तो अवस्थामा जुन ठाउँमा मानिसहरूले वर्षौँदेखि काम गरेर आफ्नो घर बनाउँछन् र निर्माण गर्छन् र भन्नाले त्यहाँ बसोबासको लागि जे जे पनि व्यवस्था गर्छन्, पानीको बेलामा त्यो सबै भन्नाले सखाप भइहाल्छ। तर हामीहरू अल्लाहको कृपाले शान्तिपूर्ण जीवन व्यतीत गरिरहेका छौँ। यसर्थ दाजुभाइहरू, यो मात्र फोटो तान्ने र फोटोलाई यताउता पठाउने काम नहुनुपर्ने हो। बरु उहाँ यस्ता खालका जुन पीडित हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू छन्, सकेसम्म हामी जिम्मेवारी पनि हो, हामी सहयोग पनि गर्न सक्छौँ भन्नाले त्यस्ता खालका दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग पनि गरौँ र अल्लाह तालाले हामीहरूलाई सुरक्षित जुन राख्नुभएको छ त्यसप्रति पनि अल्लाहको गुणगान गरौँ, अल्लाहको प्रशंसा गरौँ। अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले हामी सबैलाई शान्तिपूर्ण जीवन व्यतीत गर्ने क्षमता प्रदान गरौँ। आमीन। व सल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि व सल्लम तस्लीमा कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।